स्टार्टअप सम्बन्धी शब्दावली अब खास गुगल गर्नु भने तुरुन्तै भेटिन्छ, तर स्टार्टअप यो नीति पास नहुँदासम्म नेपालको कन्टेक्स्टमा हाम्रो परिभाषा पनि थिएन। अहिले गुगल भने विभिन्न परिभाषाहरू देखिन्छ, विभिन्न देशले ग्लोबली एउटा परिभाषा छ, विभिन्न देशले आफ्नो कन्टेक्स्टमा राखेको छ। हाम्रो कन्टेक्स्टमा पनि त्यही ग्लोबललाई चाहिँ लोकलाइज कन्टेक्स्टमा हाम्रो कन्टेक्स्टमा राखेको छ। र यसमा चाहिँ खास गरेर नवीन अन्वेषण र सृजनशील सोचलाई व्यवसायको रूपमा गर्ने र यस्तो वृद्धिको सम्भावना भएको एकदमै ठ्याक्कै भन्दाखेरि अब अहिले पठाओ जस्तो राइडहरू, राइड सेयरहरू काठमाडौँ, यही पनि काठमाडौँ पोखरामा नै छ। हजुरको अनलाइन फुड डेलिभरीहरू, अनलाइन म बाटोमा आउँदा आउँदा पसल online.com something के अरे ग्रोसरीहरू सप्लाई हुँदो रहेछ। पक्कै पनि अब काठमाडौँमा फुड मान्डु भन्ने फेमस छ, यहाँ पनि फुड डेलिभरीहरू होला होइन। या खल्ती सेवा लगायतका डिजिटल पेमेन्टहरू पनि छ। भनेपछि जहाँ समस्या छ त्यसलाई समाधान गर्नलाई केही अब इनोभेटिभ आइडिया, क्रिएटिभ आइडिया लाएर गरिन्छ, त्यसलाई चाहिँ स्टार्टअप भनिन्छ। एकदम उसमा भाषामा, लेम्यानको हिसाबले भाषा भन्दाखेरि समाजमा भएको what problem you're solving भनेर भन्छ। कुनै यदि प्रब्लम छ र त्यसलाई इनोभेटिभ वा क्रिएटिभ तरिकाले सोल्भ गरिरहेको छ भने त्यसलाई स्टार्टअप भनिन्छ। र अहिले मैले भनेको विभिन्न उसको बेला के अरे कोरोनाको बेला के गरिन्थ्यो, तरकारी किन्न थाहा छ तपाईँहरू जान्नुहुन्छ जान्नुहुन्न, म तरकारी किन्न जाँदाखेरि के गर्थेँ भने तरकारी लियो, जोखेर एक ठाउँमा राख्यो, अर्कोतिर लगेर पैसा राखिदिनु पर्थ्यो, छुनु भएन, छोयो भने कोरोना सर्छ भन्ने त्यति बेला दियो। त्यति बेला अनि आवश्यकता भएपछि प्रब्लम के थियो भने टाँसिनु भएन, पैसा चाहिँ सम्पर्कमा आउनु भएन दुईजना बिचको बिचमा। अनि डिजिटल पेमेन्ट आयो, ई सेवाबाट टक्कै स्क्यान गर्ने, पैसा दिने वा अनलाइन पेमेन्ट गर्ने, ई सेवा खल्ती लगायतका विभिन्न एपहरू आयो होइन। अहिले पनि हामीले गरिरहेको छौँ, प्र्याक्टिस गरिरहेको छौँ। भनेपछि यसरी शब्दावलीको परिभाषा दिएको छ र यो कर्जाको लागि पनि काम लाग्छ। 10 वर्ष नलागेको, दर्ता भइसकेपछि 10 वर्ष नलागेको भन्छ। भनेपछि अहिले हामी 2082 सालमा हुँदै गर्दाखेरि 72 सालभन्दा अगाडि दर्ता भएकाहरू चाहिँ यसमा चाहिँ समावेश हुन पाउँदैनन्। उत्तम कर्जाको जुन कार्यक्रम छ हाम्रो 25 लाखसम्म पहिला भन्थ्यो, अहिले 20 लाखसम्म 3% ब्याज दरमा 5 वर्षको लागि, त्यसमा चाहिँ 10 वर्षभन्दा बढी नागरिकको यदि उद्योगहरू दर्ता भएका छन् भने त्यो चाहिँ समावेश हुँदैन। 2072 सालपछि दर्ता भएकाहरू चाहिँ समावेश हुन पायो। उद्योगको रूपमा दर्ता गर्ने निकायमा दर्ता भएको भनेर भनेको छ। त्यो भनेको चाहे स्थानीय तहमा वडा कार्यालयमा उद्योगको रूपमा दर्ता भएको वा जिल्ला स्थित लघु घरेलु साना उद्योग कार्यालय पहिला भन्थ्यो, अहिले विभिन्न प्रदेशले विभिन्न नामहरू दिएको छ, तर जिल्ला स्थित लघु कार्यालयमा दर्ता भएको वा प्रदेशमा निर्देशालयमा दर्ता भएको वा सङ्घ रूपमा उद्योग विभागमा।